नमस्कार साथीहरू, नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गर्छु है। म पनि आरामै छु साथीहरू है, तपाईँहरूको आशीर्वादले। र साथीहरू, आजको यो भिडियोको चाहिँ मेन टपिक चाहिँ मैले के लिएर आएको छु भन्नुहुन्छ भने, धेरै साथीहरूले सोध्नुभएको छ हैन, यो चाहिँ मलेसियामा आएर चाहिँ भिसा रिन्यू गर्दै चाहिँ म्याक्सिमम हैन, म्याक्सिमम कतिसम्म बस्न पाइन्छ भनेर चाहिँ साथीहरूले भन्नुभएको छ, सोध्नु भएको छ भनौँ न, कति वर्षसम्म चाहिँ बस्न सकिन्छ भनेर सोध्नु भएको छ। यसको बारेमा भन्नुपर्दाखेरि मलेसियामा भिसा रिन्यू गर्दै हैन, रिन्यू गर्दै काम गर्दै चाहिँ तपाईँको म्याक्सिमम 10 वर्ष बस्न चाहिँ पाइन्छ है। तपाईँको वर्ष वर्षमा चाहिँ तपाईँको भिसा रिन्यू गर्नै पर्छ। एकछिन है साथीहरू। वर्ष वर्षमा चाहिँ रिन्यू गर्नुपर्छ भिसा हैन। अनि म्याक्सिमम तपाईँको 10 वर्षसम्म बस्न पाइन्छ। अनि अर्को कुरो तपाईँको लास्ट भनेको 10 वर्षदेखि उता 4 वर्षसम्म चाहिँ बस्न पाइन्छ है। 4 वर्षसम्म बस्न पाइन्छ। तर चाहिँ भिसा चाहिँ महँगो पर्छ 10 वर्षदेखि उता। यदि बोसले राख्न चाह्यो भने चाहिँ अब बोसले अब पैसा तिरेर चाहिँ अब महँगै भए पनि हैन, बोसले चाहिँ लगाइदिन्छ हेर्नुहोस् है। यदि तपाईँ बस्न चाहेको खण्डमा बोसलाई रिक्वेस्ट गर्यो भने तपाईँले आधा बोसले आधा तिर्छ। यो चाहिँ किनभने अलि महँगो पर्न जान्छ, अलि महँगो पर्न जान्छ। तर चाहिँ बोसले आधा तपाईँले आधा तिर्नुपर्छ। यदि बोसले राख्न चाहेमा चाहिँ बोसले तिर्छ हैन, बोसको खुसी हो नि त। तपाईँको खुसीले बस्न चाहेपछि बोस म बस्न चाहन्छु, अझै काम गर्न चाहन्छु भनेर चाहिँ रिक्वेस्ट गर्यो भने बोसले राख्न चाह्यो भने तपाईँको आधा पैसा अब बोस राम्रो भएपछि बोसले पनि लगाइदिन सक्छ, नभए तपाईँलाई तिराउँछ आधा पैसा, तैँले आधा तिर म आधा तिर्छु भन्छ। त्यस्ता बोसहरू छन् हैन। राम्रो बोसको फेला पर्नुभयो भने अब त्यही किसिमको हुन्छ, फेरि बोसले नै लगाइदिन्छ, तपाईँलाई टेन्सनै भएन। तर म्याक्सिमम, एकदम म्याक्सिमम भनेको चाहिँ 10 वर्ष हो। 10 वर्षदेखि उता चाहिँ अलि महँगो पर्छ, भिसा चाहिँ महँगो पर्न जान्छ है। भिसा चाहिँ महँगो पर्न जान्छ, तर चाहिँ 10 वर्षदेखि उता 1 वर्ष थप्नुहुन्छ कि अझै 2 वर्ष थप्नुहुन्छ कि अझै 3 वर्ष थप्दै जाने हो। यही हो साथीहरू हैन।
धेरै साथीहरूले सोध्नु भएको थियो र मैले भिडियो बनाएको हो है, एटलिस्ट साथीहरूलाई जानकारी होस् मैले जाने अनुसार हैन। अनि साथीहरू म चाहिँ मलेसियाको हैन कुन सिस्टमले चलिरहेछ हैन, हाम्रो देश कुन सिस्टमले चलिरहेछ हैन, कम्पेयर गर्नुहोला, तुलना गर्नुहोला है। कसरी हाम्रो देश कसरी चलिरहेछ अनि विदेश मलेसिया चाहिँ कसरी चलिरहेछ कम्पेयर गर्नुहोला, तुलना गर्नुहोला र चाहिँ धैर्य भएर सुनिदिनु होला। एक स्टेप, दुई स्टेप, तिन स्टेप हैन मलेसिया सरकारले चाहिँ कतिको सुविधा दिइरहेछ हैन, मलेसिया जनतालाई चाहिँ हैन कसरी मान मर्यादा गरेको छ हैन, कुन सिस्टमले चाहिँ एकदम सुविधा दिइरहेछ, त्यो चाहिँ म एक स्टेप दुई स्टेप भनेर चाहिँ मैले जाने अनुसार, मैले बुझे अनुसार, यहाँ देखे अनुसार हैन, एक्सपिरियन्स अनुसार म तपाईँहरूलाई सेयर गर्छु है। चाहिँ धैर्य भएर चाहिँ सुन्नुहोला। धन्यवाद दिन चाहन्छु, thank you so much भन्न चाहन्छु। र साथीहरू यसको बारेमा भन्नुपर्दा ल अब म भन्छु, एक स्टेपमा रहेको छ हेर्नुहोस्, त्यो आफ्नो आफ्नो चाहिँ है, अब तपाईँले कस्तो तरिकाले ल्याउनुहुन्छ है, त्यो आफ्नो आफ्नो उसमा भर पर्छ। तर चाहिँ मैले नम्बर वानमा ल्याएको छु हेर्नुहोस्, मलेसियामा बत्ती चाहिँ कहिले जाँदैन है, यो नम्बर वानमा ल्याएको छु। मलेसियामा बत्ती कहिल्यै जाँदैन साथीहरू, कम्पेयर गर्नु होला है हाम्रो नेपालमा र मलेसियाको। किनभने साथीहरू अब आफूले आफूलाई फिल गर्नुहोस् त, थोरै महसुस गर्नु न। तपाईँको अब फोन चार्ज गर्नु थियो, कम्प्युटरको काम गर्नु थियो, अनि बत्ती गयो भने कस्तो हुन्छ? बत्ती गयो भने कस्तो महसुस हुन्छ? तपाईँलाई दुःखको महसुस हुन्छ कि हुँदैन? हो, त्यस्तै हो कि साथीहरू। नेपालमा कस्तो छ, बत्ती गएको काहीँ हुन्छ नि होइन। यहाँ चाहिँ साथीहरू यो सिस्टमले चलेको छ हाम्रो देश, अनि विदेश यसरी चलेको छ भनेर तुलना गर्नु होला है। मैले पनि यही खुलाउन चाहेर चाहिँ साथीहरूलाई सेयर गरेको, किनभने हाम्रो देश भनेको त बन्नुपर्छ नि, त्यहीँ जन्मेपछि त्यहीँ उ गरेपछि होइन, देश त बनाउन जरुरी छ नि होइन, बल्ल पो सुविधा हुन्छ। मान्छे एउटा चेतनशील प्राणी हो, त्यो मान्छेलाई चाहिँ सुविधा चाहिन्छ चाहिन्छ हेर्नुहोस्। त्यही भएर सरकारले चाहिँ सुविधा दियो भने पो जनतालाई चाहिँ सुविधा हुने हो होइन। सरकारले नै अब सुविधा दिन चाहेन भने त जनता त्यत्तिकै भुकमारी हुन्छ नि त, सुविधै पाउँदैन होइन। एकछिन है साथीहरू।
नम्बर 1 मा है साथीहरू, यो बत्ती चाहिँ मलेसियामा कहिल्यै जाँदैन। हाम्रो नेपालमा कस्तो छ साथीहरू, तुलना चाहिँ कम्पेयर गर्नु होला है, छिनछिनमा जान्छ नि हैन। अनि साथीहरू नम्बर 2 मा रहेको छ, नम्बर 2 मा रहेको छ साथीहरू, मलेसियामा पानी कहिल्यै जाँदैन। नम्बर 2 साथीहरू, नम्बर 2 मा है, मलेसियामा पानी कहिल्यै पनि जाँदैन। कहीँ ढल फुट्यो हैन, कहीँ केही रिपेयर गर्नु पर्यो, कहीँ केही भयो हैन, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ मलेसियाको सरकारले चाहिँ जानी जानी पापी मन नगराइकन मलेसियाको सरकारले चाहिँ पानी कहिल्यै काट्दैन। म तपाईँलाई एक्जाम्पल दिन्छु, किनभने तपाईँको पानी एकछिन आएन भने कस्तो हुन्छ। तपाईँलाई एक्जाम्पल नुहाउनु थियो हैन, नुहाउनु छ, ड्युटी जानु छ, पानी गयो, पानी छैन, कस्तो हुन्छ? गाह्रो हुन्छ नि साथीहरू। त्यही भएर चाहिँ मलेसियाको सरकारले आफ्नो घाउ काटे, आफ्नो घाउ दुख्यो भने अरूको घाउ पनि त्यस्तै दुख्छ होला भन्ने थाहा हुन्छ के। काट्यो भने घाउ कसरी दुख्छ, अरूको पनि त्यस्तै दुख्छ भन्ने कुरो चाहिँ यो छ नि त मलेसियाको सरकारको। त्यही भएर चाहिँ पानी कहिले जाँदैन, उनीहरूले आफै कहिले काट्दैन सरकारले, सिस्टमले चलाएको छ के देश, लापरवाही छैन। अनि साथीहरू नम्बर 3 मा रहेको छ, नम्बर 3 मा रहेको छ मलेसियाको हाइवे बाटो। यति सफा छ हेर्नुहोस्, यति सफा छ, मान्छे सुत्ने जस्तै बाटो छ हेर्नुहोस्, त्यति सफा छ हेर्नुहोस्। सिस्टमले चलाएको छ, ट्राफिक लाइट जहाँको त्यहीँ छ, एभ्रिवेयर छ हेर्नुहोस् ट्राफिक लाइटहरू। हर्न कहिले बज्दैन, म यति साल भयो हेर्नुहोस्, हर्न कहिले बज्दैन हेर्नुहोस्। म धेरै वर्ष बसेर चाहिँ, म धेरै वर्ष मलेसिया बसेर चाहिँ होइन, त्यस्तै बानी पऱ्यो होला नि त। म नेपाल गएको हेर्नुहोस्, ओहो टाटा टुटु टिटिरी टाटा टिटो, लापरवाही के, एकदम लापरवाही हेर्नुहोस्, लापरवाही भन्दा नि एकदमै लापरवाही के हेर्नुहोस् कस्तो साथीहरू हेर्नु त, यता तार गरेछ, उता टुँ गरेछ, यता त्यहीँ गरेछ, ट्राफिक लाइट छैन, केही सिस्टम छैन, त्यहीँ हग्या छ, त्यहीँ मुत्या छ, त्यहीँ फोहोर मैला फाल्या छ, त्यो बिस्कुटहरू खान्छन् त्यहीँ फालेका छन्, जे खान्छन् त्यहीँ फालेका छन्, कुनै डस्टबिनको सिस्टम छैन है। गाह्रो छ साथीहरू, गाह्रो छ। सरकारले चाहिँ नियममा सिस्टममा नचलाएपछि हैन गाह्रो हुन्छ नि। अब लापरवाही जनता त्यत्तिकै लापरवाही चल्छ नि। जस्तै एउटा बाबुआमाले छोराछोरीलाई सिस्टममा चलाएन भने, संस्कारमा चलाएन भने कस्तो लापरवाही हुन्छ। त्यो जाँडिया हुन्छ, त्यो रक्सी खाने हुन्छ, त्यो सबै चुरोट खाने हुन्छ, त्यो ड्रग खाने हुन्छ, त्यो सबै न स्कुल पढ्छ राम्ररी, न केही गर्छ हैन। लापरवाही, लापरवाही भनिदिउँ न, लापरवाही हुन्छ कि हुँदैन?
बाबाआमाले एउटा संस्कारमा नचलाएपछि हो, त्यस्तै हो के। सरकार पनि एउटा बाबाआमा जस्तै हो, जनता एउटा छोराछोरी जस्तै हो, देश एउटा घर जस्तै हो, होइन? त्यही भएर साथीहरू मैले एक्जाम्पल दिइभ्याएँ, हेर्नुहोस् होइन। अब सरकारले नै चाहिँ लापरवाही गरेपछि जनता त्यत्तिकै लापरवाही हुन्छ। अब बाबाआमा नै लापरवाही भएपछि छोराछोरी त्यत्तिकै लापरवाही हुन्छ। हो, त्यस्तै हो के। गाह्रो छ साथीहरू। यहाँ त्यस्तो छैन। यहाँ बाटो भन्नुहुन्छ भने यस्तो सफा छ, सुत्ने यस्तो। यहाँ तपाईँ नगरपालिकाले कन्ट्र्याक्ट दिएको हुन्छ है, कन्ट्र्याक्ट हाइवे क्लिनरलाई कन्ट्र्याक्ट दिएको हुन्छ, कन्ट्र्याक्ट दिएको हुन्छ। त्यो कन्ट्र्याक्ट अनुसार हाइवे क्लिनरले चाहिँ सबै काम गर्छ। हेर्नुहोस्, नगरपालिकाले दिएको हुन्छ क्या। तपाईँको यो झार पलाउन दिँदैन, नालीमा फोहोर मैला हुन दिँदैन, यो नालीमा बाटोमा बाटो खाल्टाखुल्टी हुन दिँदैन। गाउँ गाउँको बाटोहरू पनि त्यस्तो छ क्या, यति सफा छ, यति राम्रो छ। हेर्नुहोस्, बाटोहरू पिचहरू मजाले बनेको छ। हेर्नुहोस्, कति आनन्द भयो जनतालाई। बाइकभन्दा गाडी सस्तो गराइदिएका छन् सरकारले, कति सुविधा दिएको छ हेर्नु त। मान्छे एउटा मरेर जाने हो, मरेर गए पनि एउटा सुविधा त चाहियो नि। एउटा चेतनशील प्राणी हो, उसलाई सुविधा चाहिएन, सुविधा भएन भने उसलाई धेरै गाह्रो हुन्छ नि त, जनावर त होइन। त्यही भएर साथीहरू, मलेसियामा हर्न कहिले बजेको सुनेन क्या मैले, कहिले बजेको। अब गफ लाउनु भएन, हर्न कहिले बजेको सुन्न त त्यस्तो कहिलेकाहीँ त त्यो एउटा इमर्जेन्सी कुनै चिजहरू केही होइन, त्यस्तो हर्नै बजाउने उसमा आयो भने हर्न बजाउँछन्, नै भने त आफ्नो आफ्नो लयमा चल्या हुन्छ नि। मैले भन्न खोजेको आफ्नो आफ्नो लयमा, दायाँको दायाँ बायाँको बायाँ। अब एरो छ, पुरा ट्राफिक लाइटहरू छ, पुरा सिस्टमले चलाएछन् गाडी, ओभरटेक हुँदै हुँदैन, हर्न बज्दै बज्दैन ओभरटेकको लागि। त्यस्तो ओभरटेक गऱ्यो भने त्यही जसले देख्छ त्यसैले चाहिँ कम्प्लेन गरेर चाहिँ त्यो प्लेट नम्बर चाहिँ के कसरी हुन्छ कम्प्लेन गरेर के गरेर हुन्छ त्यसलाई चाहिँ उ गर्छ। पहिला कुरो ओभरटेकै गर्दैनन् यहाँ, आफ्नो आफ्नो बाटो हुन्छ, दायाँको दायाँ बायाँको बायाँ, वान वे कहिले हुँदैन, टु वे हुन्छ। त्यस्तो बाटोहरू छ यहाँ। चाहे जति ज्याम होस् ओभरटेक कहिले गर्दैनन् यहाँ। यहाँ हडताल कहिले हुँदैन, बाटो ज्याम कहिले हुँदैन, चक्का ज्याम कहिले हुँदैन। चुनाव त हुन्छ नि, हुन त थाहै हुँदैन, आयो कि गयो कि प्रधानमन्त्री एकैचोटि प्रधानमन्त्री भएको देखिन्छ। त्यो चक्का ज्याम हुने, अब टायर फाल्ने, पुरै हडताल हुने भए पो थाहा हुन्छ होइन। यहाँ त चुपचाप हो, एकदम सिस्टमले चलेको क्या देश। साथीहरू कम्पेयर गर्नु होला, हाम्रो देश कसरी चलेको छ, हाम्रो देशको सरकारले चाहिँ हाम्रो देश कसरी चलाछन् है, कम्पेयर गर्नु होला। यहाँ हेर्नुहोस्, माया गर्नुपर्छ नि, हामी जन्मेको देश हो होइन, हाम्रो एउटा घर जस्तै हो देश, माया गर्नुपर्छ होइन, सुविधा दिनुपर्छ, आफूले नै सुविधा, अब आफूलाई पनि सुविधा भयो अब होइन, सरकारलाई पनि सुविधा भयो। पुरै बाटो घाटो होइन, अब बिजुली बत्ती पानीहरू त्यस्तै राम्रो सिस्टमले चलोस्, त्यत्तिकै सुविधा हुन्छ नि जनतालाई। रोजगारीको सिर्जना गरोस्, विदेशीहरूलाई चाहिँ कम्पनीहरू के खोल्न चाहन्छन् इन्भेस्ट गर्न देओस्। यहाँ कुन देशको कम्पनी छैन यहाँ मलेसियामा, त्यत्तिकै रोजगार छ, त्यत्तिकै रोजगार आउँछ।
दुनियाँ उसलाई यहाँ दुनियाँ नागरिकलाई चाहिँ यहाँ पालेको छ। कम्पनी भन्ने नि लाखौँ करोडौँ छ यहाँ इन्भेस्ट गरेको छ विदेशीले, बल्ल पो फाइदा छ। हाम्रो देशमा न गर्छन् न गर्न दिँदैन नि, गर्न दिँदैनन्, त्यस्तो छ। आफूले नगर्ने अरूले पनि गर्न नदिने। अनि अर्को कुरो साथीहरू, म यहाँ चाहिँ 8वटा घर हेर्छु कि, 8वटा घर हेर्नुहोस्। म सेक्युरिटी गार्डमा काम गर्छु नि त, यहाँ 8वटा घर छ। त्यो 8वटा घरमा हेर्नुहोस्, नगरपालिकाले तिनवटा डस्टबिन दिएको छ। हेर्नुहोस्, तिनवटा डस्टबिन प्रत्येक घरलाई हेर्नुहोस्। एउटा फोहोर मैला फाल्ने, एउटा प्लास्टिकको बोतल फाल्ने, एउटा सिसाको बोतलहरू फाल्ने। हाम्रो नेपालमा दिएको छ? छैन नि, होइन? यहाँ दिएको छ हेर्नुहोस्, किनभने कर तिरेका छन् नि। कर तिरे अनुसार चाहिँ एउटा विकसित गराएको हो क्या आफ्नो देशलाई। यहाँ बाटोमा झार पलाउनु दिँदैन हेर्नुहोस्। नेपालमा के छ? झारा। के को झारा हो भने आफ्नो गाउँ आफै बनाऊ भनेर एउटा उखान पनि राखिदिएको छ। भेडा बनाएको छ क्या जनतालाई हाम्रो सरकारले। म क्लियरली भनिदिन्छु साथीहरू, यहाँको जनताको काम भनेको ड्युटी जाऊ, अफिसमा जाऊ, बिजनेसमा जाऊ, होइन, पैसा कमाऊ, कर चाहिँ तिर। सरकारको के मनाइ चाहिँ हामीले गर्छौँ, त्यो मनसाय छ क्या। हप्ताको 3 दिन आउँछ हेर्नुहोस्, हप्ताको 3 दिन आउँछ यहाँ तपाईँको डस्टबिन उठाउन, त्यो फोहोर मैला उठाउन, ट्याक्क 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 उठाएर जान्छन्। त्यो हाम्रो नेपालमा जस्तो बाटोभरि लाइन लाग्दैनन्, ट्र्याक्टर आउँछ नि गाना बजाउँदै, त्यस्तो छैन यहाँ त। हल्ला सल्ला भनेको एकदम केही छैन यहाँ, शान्ति, टक्क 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 उठाएर लग्छन्। कति राम्रो, कति सजिलो, कति सिस्टमले चलेको। हाम्रो नेपालमा गफ गर्छन् त्यहीँ, अब लाइन लाग्छन् होइन, किनभने अब व्यस्त छैन नि त जनता, जनतालाई व्यस्त गराएको छैन नि त हाम्रो सरकारले, त्यही भएर हो क्या। र साथीहरू लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला है, के कसरी ल्याउनुहुन्छ यो मेरो भिडियोलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि सब्सक्राइब टक्क गरिदिनु होला। अनि तपाईँको धन्यवाद दिन चाहन्छु, thank you so much भन्न चाहन्छु है। मनमा लागेका कुराहरू लेख्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ टक्क लेख्नुहोला। अनि साथीहरू म अर्को ब्लगमा नआउँदासम्म आफ्नो ख्याल गर्नुहोला होइन, आफ्नो ख्याल गर्न एकदम जरुरी हुन्छ। हेर्नु साथीहरू, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। पुरानो अपडेट भनेको रिमाइन्डर, रिपिट रिमाइन्डर हुन्छ साथीहरू है। अब किनभने अपडेट पुरानै भए पनि नयाँ भए पनि अपडेट चाहिँ हुनैपर्छ साथीहरू है। र साथीहरू तबसम्म आफ्नो एकदमै ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू अहिले म तपाईँहरूसँग बिदा माग्न चाहन्छु र ओके बाई पनि भन्न चाहन्छु साथीहरूसँग।
Okay, bye bye.